गाइज, आज सर्वप्रथम त नेपाली नारीहरू, स्पेसल्ली हिन्दू नारीहरूले मनाइने तीज पर्वको सम्पूर्णमा धेरै धेरै शुभकामना छ। आज चाहिँ हामी रुम्सी गाउँ जाँदैछौँ। अगाडि हुनुहुन्छ मेरो हिरो भाइ झलक सिंह थापा मगर। तिजमा चाहिँ आफ्नो चेलीबेटीलाई घरमा लिएर आउने अनि डर खुवाउने, खुसियाली मनाउने चलन चल्ती रहेको कारण हामी चाहिँ आज हाम्रो बहिनीलाई लिन रुम्सी गाउँ जाँदैछौँ है त। भाइले स्कुटरमा बसेर झ्याङ्ला बोकिरह, हजुरआमाले बुनिदिएको झ्याङ्ला चाहिँ हजुरआमाको एउटा चिनो। यो बाटो चाहिँ पोखरी भन्ज्याङको बाटो हो। बिहान बेलुका रनिङ गर्न चाहिँ एकदम राम्रो ठाउँ छ यो। उकालो ओह्रालो खासै ठाडो पनि छैन, तर एकदम ठिक लेभलको भएको थियो। ठ्याक्कै बिस्तारै वकिङ गर्न नि भयो, रनिङ गर्न नि एकदम ठिक छ। यो बाटोमा रनिङ गर्दा चाहिँ एकदम पर्फर्मेन्स बढ्छ क्या त। यहाँनिर चौतारा छ, तलबाट रनिङ गरेर आएपछि यहाँ आराम गर्ने, पुसअपहरू, भीम लगायत अनेक एक्सर्साइजहरू गर्ने ठाउँ पनि छ यहाँ। हामीले दमौलीबाट देखिने कालिका मन्दिर चाहिँ यहीँ अगाडि है भाइ। कालिका मन्दिर जाने बाटो चाहिँ यहाँबाट छ। यहाँ ठ्याक्कै यो काटेको पिपल पनि देख्न सक्छौँ, धारा छ, कन्फ्युज हुनसक्छ कोही कोही। यहाँबाट खासै बाटो जस्तो त छैन, तर यहाँबाट गल्ली छिरेर जानुपर्छ। हामी चाहिँ बिस्तारै यो केसापटार, दमौली केसापटार मोटर मार्गलाई बिस्तारै निहाल्दै निहाल्दै जान्छौँ। पिच बाटो चाहिँ यहाँ सकिन्छ, यहाँबाट चाहिँ हामी अफरोड हिँड्नुपर्छ। के देख्यो बोर्डै सबै मेटिएछ फेरि। यो बाटो चाहिँ हामी बच्चा हुँदाखेरि केशवटारमा त गाडी आउँछ रे, गाडी हिँड्ने बाटो छ रे, ठुलो बाटो छ रे भन्ने सुन्थ्यो होइन। त्यसपछि अलि पछि पछि हर्कापुर पनि गाडी छिर्यो रे भन्थ्यो। त्यसको पछि नयाँ फिन पनि गाडी पुग्यो रे भन्ने भन्थ्यो। त्यसपछि फेरि नयाँ गाउँसम्म गाडी पुग्छ आइपुग्यो अरे भन्ने सुन्थेँ। अनि हाम्रो सोलुङ गाउँतिरबाट गाडीको हर्न सुन्थ्यो क्या, वा कस्तो हुन्छ होला गाडी जस्तो लाग्थ्यो। तर हामी यत्रो भइसक्यो, जताततै कति परिवर्तन भइसक्यो होइन। तर यता खासै चेन्जिङ भएको देखिँदैन। यही हो, खालि यो रोडै मात्रै पुगेको छ। बाटोमा नली पनि खासै बनाएको देखिएको छैन। यो बर्खामा नली नभएको कारण अमर केसी पशुपक्षी बसेको जस्तो रहेछ। नली नभएको कारण चाहिँ बर्खामा बाटो बिग्रिने समस्या एकदम बढी हुन्छ। यो चाहिँ अति आवश्यक पर्छ है त रोडको लागि। यहाँ तल पिच इन्डिङ भएपछि फेरि यता पनि बिचमा खाली गरेर पिच भएको रहेछ यसपालि चाहिँ है। सल्लाह घाटी देख्न सक्छौँ। पुरानो कर पिपलहरू यसरी वेस्ट भएको छ, तर यो प्रत्यक्ष बाहिरी रूपले वेस्ट देखे पनि यसको अक्सिजन दिने क्षमता चाहिँ बढी हुन्छ। यसले चाहिँ छँदैछ। तर पहिला पहिला यो बाटो बिना, यो बाटोमा यो चौताराहरू पार्टी पौवाहरू बिना यात्रा गर्ने सम्भावनै हुन्थेन। ए चौतारा माथि देखियो तर रोड तल। यो चौताराहरू संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सप्ताह टोल विकास सङ्घ। ओइ मा थो थो थो। यहाँबाट कि सप्ताह ब्यास 13 ब्यास 14 जस्तो लाग्छ, तर यो बोर्डमा 13 देखायो, सायद पुरानो बोर्ड हुनुपर्छ। यहाँ मकै स्टोरेज गरेको देख्न सक्छौँ हामी। हिलाङ्गाले चाहिँ हिलाङ्गाले तिम्रो सर्वखाले त कुन गाउँ हो नाम थाहा पाएन है गाइज। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, हामी पनि जान्न चाहन्छौँ। यो ठाउँको नाम चाहिँ फर्च्याम रहेछ है गाइज। हो यहाँ माथि एउटा तिन तले घर पनि देख्यो पुरानो शैलीको। यो बाटो छेउछेउमा यस्तो आरसिसी घर देखिसक्यो, तर बाटो खासै अपडेट भएको देखिँदैन। नेपालमा भन्छ नि सरकारभन्दा व्यक्ति धनी छ भनेर, यो चाहिँ ज्वलन्त उदाहरण हो क्या। व्यक्तिले यस्तो बाटो छेउछेउमा यस्तो आरसिसी घरहरू बनाइसकेको हुन्छ, रोड बनिँदैन हेर्नु त। पछि फेरि यो रोड पछि बनाउने योजना आउँछ अनि त्यो बनिसकेको घरलाई भड्काउने योजना पार्छ कि। यो चाहिँ एकदम नराम्रो पक्ष छ यो नेपालको। कमसेकम पहिला चट्ट रोड बनिदियो भने त व्यक्तिले जस्तो घर बनाउन पनि पायो नि त होइन। यो चाहिँ एउटा कमजोरी पक्ष हो नेपाल सरकारको। यहाँनिर खानेपानीको कुवा रहेछ। यो कुवा पहिला पहिला कति महत्त्वपूर्ण हुन्थ्यो, अहिले चाहिँ खासै महत्त्व दिएको पाएको छैन। यहाँ झारहरू सबै उम्रिरहेको। किन महत्त्व छैन भन्दाखेरि अहिले चाहिँ यो घर घरै लिफ्टिङ पानी खोलाबाट लिफ्टिङ गरेर पानी तान्ने अनि घर घरै सप्लाई गर्ने भएको कारणले यो कुवालाई त अब कुवामा त कोही आउने कुरो त हुँदै भएन। हामी यहाँ पारी देख्न सक्छौँ। यो चाहिँ बेनीकोट भन्ज्याङ, बेनीकोट भन्ज्याङ त होइन होला हौ, अलि उता जस्तो लाग्छ। बेनीकोट भन्ज्याङ त अलि उता देखेको, तर यो बेनीकोटको एरिया हुनुपर्छ। हामी देख्न सक्छौँ यो पारी देखेको, ओ उता देखेको चाहिँ दुबुङ डाँडा है गाइजु, दुबुङ डाँडा सोलुङ पनि देखिरह, सोलुङ पनि देखिरहेको छ। नाजुङ गोमन्तल यहाँबाट देखिँदो रहेछ है।
यहाँनिर सल्लाह घरीहरू छ कि बेसरी गाइस। यतानिर चाहिँ सल्लाहको रुख हुर्किने रहेछ होइन। यस्तै सामुदायिक वनले व्यावसायिक रूपले नै उत्पादन गर्यो भने यसबाट यो रानी सल्लाह हो, खोटे सल्लाह पनि भन्छ यसलाई। यसको खोटो चाहिँ निकालेर व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ। आराम गर। ए खोटो त बेसरी रहेछ, ए सल्लाह त बेसरी रहेछ त है। यहाँ सल्लाह घारी रहेछ होइन। यो सल्लाह घारी चाहिँ यो सल्लाहमा सबभन्दा आगो लाग्ने सम्भावना बढी रुखभरिमा यसको चाहिँ एकदम दाउरा पनि धेरै हुन्छ होइन। आगलागी हुने सम्भावना चाहिँ एकदम प्रबल हुन्छ कि यसमा, माथि टुप्पो टुप्पोसम्म पनि आगो लाग्ने। यहाँनिर एउटा स्कुल छ कि, यो स्कुल बन्द भयो कि हो? पुरानो स्कुल एकदम। हामी बच्चा हुँदाखेरि यो छाप्दै आउँथ्यौँ हामी, के अरे सुँडेबाट त्यो खिरकनी खोला, खिरखाँदै खोला खोलै खोला आउँथ्यौँ हामी होइन। उस के अरे छाप्दी जानलाई हिँडेर आउँदाखेरि यो यहाँ देखिन्थ्यो स्कुल। पहिला पहिला बाटो नहुँदाखेरि हामी गाउँबाट यो छाप्दी जान आउँदाखेरि यही बाटो, यहीँबाट तल जान्थ्यो, यो यहाँनिर निस्किन्थ्यो, यहीँबाट तल जान्थ्यो। यहाँ तल है गाइस छाप्दी चाहिँ वन चौतारा भन्थ्यो यहाँ चाहिँ। पहिला पहिला त घरहरू थिएन, अहिले त घरहरू पनि भरिसक्यो अरे। हो यो खोलै खोला आउनु पर्थ्यो। ओ पारी देखेको त कोही दिन रहेछ क्या। यहाँ चाहिँ घुमाउने घर देखियो, दुई तले रहेछ, मन्दिर रहेछ क्या हो, त्रिशुल पनि राखेको छ। सल्लाघरी भन्ने तिम्रै हो भन्नेको पापी रहेछ मन। यस्तो जङ्गलमा हिँड्नु त मजा हुन्छ नि गाई, शीतल हुन्छ। ल यहाँ चाहिँ पानीको मूल रहेछ, हामी पानी पिउँछौँ है त। यो पानी खासै खाने योग्य त होइन भन्छन् होइन, तर यहाँ धान बारी रहेछ।
बाटो बिग्रेको रहेछ, खाल्डोमा माटो हालिरहेको रहेछ यहाँनिर। यहाँबाट चाहिँ कुलुङ जाने बाटो यो माथि डाँडा। बुझेन। यो चाहिँ केशवटारै गाइज, केशवटार चोक तनहुँ, केशवटार माध्यमिक विद्यालय। यो स्कुलमा चाहिँ नयाँ गाउँ थिन हर्कापुरबाट चाहिँ पढ्न आउँछन्। पुरानो स्कुल हो यो पनि। अहिले चाहिँ भवनहरू यहाँ पहिला पहिला फुटबलहरू धेरै खेलाउँथ्यो, तर अझ भोलि खासै खेल लागेको। केशवटार सामुदायिक होमस्टे, होमस्टे पनि रहेछ यहाँ। यो बाटो गयो भने चाहिँ सुकौरा पुग्छ है गाइस। सुकौरा साम्दी पुग्छ। हामी चाहिँ राइट साइड आयौँ। यहाँ बाटो कन्फ्युज भयो, माथिबाट हुनुपर्छ सायद, माथिबाटै होला, माथिबाट त। अनि चाहिँ छैन रहेछ, माथिबाटै होला सायद। यहाँ खाने पानी ट्याङ्की सम्पन्न भइसकेको रहेछ, यही बाटो होला। यो पारी साइड चाहिँ बन्दीपुर साइड है, ऊ बन्दीपुर देख्न सक्छौँ अलिअलि। थानीमाई मन्दिर डाँडा स्पष्ट देखिरहेको छ। यो चाहिँ कुलुङ। कुलुङ। ल यहाँ पनि छुट्यो त। श्री रुम्सी टोल विकास संस्था। यहाँबाट रहेछ क्या रुम्सी जाने त। ब्यास नापा 14 रुम्सी तनहुँ। यतै रहेछ नि हिँड यता। कति ठुल्ठुलो बारी रहेछ यहाँ त है। ओ कति ठुल्ठुलो बारी रहेछ नि त यहाँ त गाई। यहाँ जोत्नु पऱ्यो अन्त। यहाँ नली पनि बनिसकेको रहेछ। यो रुम्सी गाउँ चाहिँ पहिल्यैदेखि विकसित भएको गाउँ भनेर चिनिन्छ। लाउरेको गाउँ भनेर पनि चिनिन्छ है रुम्सी गाउँलाई चाहिँ।
पहिला पहिला एक घर एक लाउरे हुन्थ्यो अरे गाउँमा। Welcome to Rumsi. Okay guys, Rumsi आइपुग्यो हामी। वाउ। ओ राजु बिरिया त बाजु। ल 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 खेर त राजु। हामी पहिला योभन्दा अघिल्लो वर्ष आउँदा चाहिँ यता नघुमिकन यता चाहिँ गएछ होइन, उता बाटो बिराएर कहाँ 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 पुगिरहेको। अनि बेनीकोट भन्ज्याङ निक्लेको कि धन्न बाटो रहेछ, त्यता बाटो रहेछ। र रुम्सी गाउँमा खासै खासै कोही पनि नचिनेको। Welcome to Rumsi है गाजी। भलिबल ग्राउन्ड लन्डा क्या भाइ? ओ लाले यसो बाइक राख्नु राले ल। रुम्सी गाउँको पर्यटकीय स्थलहरू भुयार थान, मौला थान, बन्दली मन्दिर, चण्डी थान, धेरै ठाउँ रहेछ। हो लक्ष्मण दाई पनि देख्यो यहाँ। नचेरी, स्पेसल्ली नचेरी, यहाँ चाहिँ नचेरी र कौरा। आउनु न आउनु खुला होला सिटीमा आउनु। पुरै गाउँ गाउँमा नली बनायो गाउँ चाहिँ गाई यहाँ चाहिँ झोरले। हाँ ल गाडीहरूमा होले माल चिं क्या। रुम्सी गाउँ आइपुग्यो गाइज हामी। रुम्सी गाउँ आइपुग्यो हामी। ओ दाइजहरूले तिन तले घर रहेछ, कस्तो राम्रो घर रहेछ त।
विष्णुको जम्मै दमला खाली ल्यायो भने निचोले।
कुशल दिदी, लक्ष्मण दिदी दाजु यो ए पुरै गल्ली गल्ली रहेछ है। रुम्सी गाउँ है गाजी यो चाहिँ, जता गए नि घर भेटिँदो रहेछ। तर यतिको व्यवस्था त व्यवस्थित त गरेकै होला, यति साह्रो भयो। ए
सुन्तला हेर्नु
सुन्तला फलिरहेको रहेछ यहाँ चाहिँ। यो लक्ष्मण दाईको घर है। बर्मी माङ्गुले क्या हो? ए ल, जति भित्र छिर्यो त्यति राम्रो राम्रो घर देख्यो त। गाउँमा अब मान्छेहरू बस्न छोडिसक्यो, एउटा दुईवटा बाउ आमा मात्रै हुन्छन्।
सिजन नानी ल्याएछ होला है।
घरहरू जति हेऱ्यो त्यति राम्रो देख्छ है। तिन तले घर जम्मै सुन्तला मात्रै रहेछ यो चाहिँ यहाँ। फेन्ना माल है।
यत्तिकै नै हो।
हामी चाहिँ के चाहिँ घरहरू सबै छोडिसकेको जस्तो छ। यस्तो व्यवस्था छ यहाँ, टोयलेट छ यहाँ, किचन छ, सर्लक्कै रुमहरू, यस्तो राम्रो घरहरू छ यहाँ। धाराहरू पनि व्यवस्थित छ यहाँ, तर मान्छे बस्दैन गाउँमा। बिस्तारै फर्किने क्रम जारी छ छन त।
पर्ला।
ओ बुझै ल झोरले रुम्सी लाङ्गा कुडी सिसे जिउमाल क्या कान सोलङ राचल बजाए जा नाक पऱ्यो नि झन् बजाए। कुल्टाले होमस्टेले छ कुल्टाले ए मुली घरै स्याल झन्। ए ए ल ल ल, होमस्टेको मूल मेन अफिस चाहिँ यो घर रहेछ गाइज होइन। तर यो गाउँमा बस्न चाहिँ एकदम आनन्द छ है, कति रमाइलो होइन। जता छिरे पनि घर, तपाईँहरू हराउन पनि सक्छ। एउटा यहाँ पनि उस्तै छ हेर्नु त, घरहरू यता पनि छ, यहाँ पनि बाटो छ फेरि।
कता जाने त हामी? यताबाट जानु गाउँमा। यो गाउँ डुल्न चाहिँ लगभग एक दिनको फुर्सद लिएरै आउनुपर्छ।
के हो त्यो?
यो लारे सरलेलमा के छ?
उस।
असे रुख गोल भेडा।
गरम छ।
यो गाउँ तपाईँहरू पुरै जानकारी लिन चाहनुहुन्छ भने एउटा जान्ने बुझ्ने मान्छेलाई लिएर डुल्नु होला। पुरै वरिपरि बाटोको वरिपरि फुलहरू फुलिराखेको छ। यता छिर्न मन लाग्यो, मकैले आकर्षक बनायो मलाई। घरको बादलीमा मकै खस्टाइराख्नु भएको छ। यहाँभित्र लसुनको झुप्पा, घरहरू जताततै है। हे हाल्ता हाल्ता झन् थुप्रो ल्यासी हुन्छ। पारी चाहिँ कुलुङ। ओ बजै, ल झरले मकै नमिनाको।
मकनो बाबु।
ल ल ल।
कुला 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 बाबु।
कान सोलुङ लागि राजल बजाइ।
सोलुङ लागि।
ज्या रुम्सी।
सोलुङ।
अच्छा, कान झ्यामैले क्या हो?
हँ?
आफ्नै झ्यामै पो ठुलो परेछ है गाई।
आले।
आले।
ठुलो बाबा घर पनि यहीँ रहेछ त।
ज्यामै कुला न। ज्यामै।
झ्यामै त होला बहला नुन बाबु। ओ के रे इटा ठोरा छ कि नाको बाबु?
ए।
जब जला ठोरा छ नुमी गाँच। कान काइलो मिजा खटा कानु चाहिँ कान छ मिजा खटा।
स्मृति स्तम्भ रहेछ है। रुम्सी गाउँ चाहिँ एक दिनमा घुमेर भ्याउँदैन गाइजी, यति राम्रो, जति घुम्यो त्यति डुल्न मन लाग्ने खालको रहेछ यो गाउँ चाहिँ। ओ यो रिङ रोड बल्ल यहाँ भेट्यो। ओ तल्लोबाट घुमेर यहाँ ठ्याक्कै घुम्न पाए भेट्छ यो गाउँ, ठ्याक्क तल सकिन्छ। है यस्तो मजाको गाउँ रहेछ यहाँ चाहिँ है।
धनी धनी भएको गाउँ हो। लौरे लौरे भएको गाउँ।
एक घर एक लाउरे, लाउरेको गाउँ बस्ती भनेर चिनिन्थ्यो यो गाउँ चाहिँ पहिला।
ज्यामै न।
यो चाहिँ सिचुकुन्डिन गरी हाल्छ। हाम्रो पुर्खाहरूको नाम र विवरण यस प्रकारको छ। ए बाज्यू झोरले झेरमुनले बाज्यू इसी खासल बाज्यू। ए नकल इमु। ए इ खला कोही माल बाजी से।
बाजीको
इ खला कोही माले आलेको बच्चाको किजिमको।
किजिमको।
ए किजिमहरूको सोलुङ्गाले बाज्यू।
अरे।
ज्या ज्या सुरपाको मिजाले न यसको मिजार छ न कानको मैला अन्तरेको। ज्या ज्या। ऐसे चाहिँ नकल हो खाएको बै बाजेको पालै हुँदै नाम नाम नामवाली। किजिम बाजीहरूको पुर्खाहरूको लप्टन। ए लप्टन क्याप्टन रहेछ नि।
इन्डियन आर्मी होला।
ब्रिटिस होला नि। ल गाउँ चाहिँ यस्तो राम्रो देखिने यहाँबाट झन्।
यहाँ चाहिँ रुम्सी गाउँ। बाफ्रे बक्री सेम राम्रो क्या। कान्छीको केस। यहाँनिर पानी ट्याङ्की छ रहेछ,
पहिला एउटा जस्तो थियो, एउटा थियो, दुईटा थियो,
तिनवटा रहेछ। कति घनाको यो? यो माथिको मान्छेहरूलाई चाहिँ घरहरूलाई चाहिँ कसरी सप्लाई गरिरह पानी? हो ढेमा डाँडा खाले ठाउँलाई के हालिसिक
ट्याङ्की नै होला पानी।
ढेम माथि पनि घरहरू रहेछ, तर त ट्याङ्की तल बनाएको फेरि जग्गा पनि नभएको पनि हुनसक्छ, नदीको हुनसक्छ हुन त। केराघारी।
यसलाई के भन्छ?
त्यसलाई घुटु
नेपाली हेरी।
के पो भन्थ्यो कि यसलाई त। रुम्सी गाउँमा आयो भने संसार बिर्सिन्छ है गाइस, स्वर्ग जस्तै है घरहरू त्यस्तै नमुना नमुना है। लगभग प्रायः जसो तिन तले घरहरू। ल यहाँ चाहिँ लोकल कुखुरा फले रहेछ है। अमलामा लोकल कुखुरा फले रहेछ यहीँ।